अभिवृद्धि तथा चेतनामूलक कार्यक्रमका सभाध्यक्ष, भरतपुर महानगर समितिका अध्यक्ष आश्राम दराईज्यू, आजका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर श्रद्धेय नेता चित्रसेन अधिकारीज्यू, यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपाल दराई उत्थान समाज केन्द्रीय अध्यक्ष मङ्गलराम दराईज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने भरतपुर महानगरपालिका कार्यपालिका सदस्य गोपाल दराईज्यू लगायत आज क्षमता अभिवृद्धि तथा चेतना।
अतिथिको रूपमा रहनुभएका नेपाल दराई उत्थान समाज केन्द्रीय अध्यक्ष आदरणीय मङ्गलराम दराईज्यू, त्यस्तै कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल दराई उत्थान समाज चितवनका अध्यक्ष आदरणीय रेशम दराईज्यू, हैन अरू काकाहरूसँग पनि भेटघाट भइरहेको, तथापि के हो भने खास गरेर आश्रम दाई र कल्पना बहिनी चाहिँ काम गर्ने उद्देश्यका साथ ल न भाइ ल न सर भन्ने मलाई पनि असाध्यै काम गर्न मन लागेको र विशेष गरेर आज दराई समुदायकै साथीहरूको लागि हामीहरूले भरतपुर महानगरपालिका मार्फत अलिकति बजेट विनियोजन गरेर हाम्रो जातित्वलाई अग्रसर गराउनको लागि, हाम्रै जातित्वलाई अगाडि बढाउनको लागि हामीले यो कार्यक्रम भरतपुर महानगरपालिकाको 16वटा वडामा हामी यो कार्यक्रम गर्ने कोसिसमा छौँ र यो काम हामी कार्यक्रम पनि गर्छौँ। नेपालको सन्दर्भलाई हेर्ने हो भने दराई जातित्व लोप उन्मुख अथवा भनौँ सीमान्तकृत अत्यन्तै पिछडा वर्गमा पर्ने यो दराई जाति हो। हामी हेर्ने हो भने देशको विभिन्न भूभागहरूमा दराई जातित्वलाई हामी पर्याप्त रूपमा पाउँदैनौँ। खास गरी चितवनमा मात्रै अलिक बढी बेसी पाइन्छ भने खास गरी तनहुँ, गोर्खा।
पालिका अन्तर्गत रहनुहुने विभिन्न जात जाति, धर्म संस्कृति र विविधता भएको भरतपुर महानगरपालिका विकास निर्माणले पूर्वाधार र भौतिक संरचना मतले त्यो विकास गर्ने विभिन्न जाति र संस्कृति धर्मको धर्म संस्कृति जातलाई उठाउनु पर्छ भन्ने उद्देश्यको साथ भरतपुर महानगरपालिकाको आर्थिक सहयोग र नेपाल तराई समाज नगर समितिका संयुक्त रूपले आयोजना गरेको दुई दिने क्षमता विकास र चेतना कसरी लिन गर्न सकिन्छ भन्ने हिसाबले यो महानगरपालिकाभित्र रहेका 16वटा वार्ड जसको तपाईँहरूको बाहुल्य र उपस्थिति छ, ती वार्डभित्र रहेका सम्पूर्ण तराई जातिलाई विभिन्न थलोमा 7 ठाउँमा यस्ता कार्यक्रम गर्ने उद्देश्यको साथ आज पहिलो दिन जुन उद्घाटन सत्र आयोजना गरिएको छ, यस कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने भरतपुर महानगरपालिका दराई समाज नगर समितिका अध्यक्ष आशराम दराईज्यू विशिष्ट अतिथिको रूपमा आफ्ना शुभकामना र आफू दराई समाजको एउटा व्यक्तित्व र नेतृत्व भएको हिसाबले केन्द्रीय नेतृत्वसम्म पुगेर हाम्रो दराई समाजलाई कसरी व्यवस्थित, कसरी क्षमता वृद्धि असल नागरिक र अरू जनता र नागरिक जात सरह अगाडि उठाउन सक्छ, सक्न सकिन्छ भन्ने हिसाबमा धेरै कुरा आफ्नो दराई भाषामा पनि राख्नु भएको छ। आदरणीय मङ्गलराम दराईज्यू विशिष्ट अतिथिको रूपमा रहनुभएका जातिहरूलाई महानगरपालिकाको विभिन्न क्षेत्रमा एकमुष्ट रूपले बजेटलाई लक्षित वर्गको बजेटलाई विनियोजित गर्ने र त्यसको भूमिका निर्वाह गरेर कार्यपालिकाका सदस्यको रूपले नेतृत्व गर्नु छ। म अहिले व्यस्तता, अहिले नगरसभाको तयारीको अवस्था पनि छ। हामी 15 नगरसभामा तयारीमा छौँ। हामीले 14 नगरसभाबाट विनियोजित गरेर लक्षित राखेको बजेट लामो करिब करिब 11 महिनासम्म त्यसलाई सञ्चालन गर्ने परिस्थितिमा तराई समाजका नगर वार्डदेखि नगरदेखि जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म पनि चलिरहेकै छ, चलिरहने नै छ भन्ने कुरा हामीले बुझेका छौँ। तापनि तपाईँहरूबाट हामी निर्वाचित भएको नेतृत्वमा रहेको जनप्रतिनिधिले जनता र नागरिकलाई समान दृष्टिकोणले कहाँ पहाड, कहाँ खोलाको किनार, कहाँ सहर भनेर विभेद गर्न हुँदैन, कहाँ ब्राह्मण क्षेत्री लगायतलाई कहाँ जनजाति मात्रै भन्ने होइन। जबै अल्पसङ्ख्यक लगायत पिछडा वर्ग, पिछडा वर्ग होइन, पिछडा पारिएको वर्ग तपाईँहरू हामीले म त्यसै बुझ्दछु। तपाईँहरूलाई पछाडि पार्ने कार्य यहाँका विभिन्न जात जातिले पारे होला। त्यस कारणले त्यसलाई समान दृष्टिकोणको विकासले सबै नागरिक र जनतालाई धर्म संस्कृतिलाई सही सही लान सकिएन भने हामीभित्र विविधता हुन सक्छ, हामीसँग विद्रोह हुन सक्छ, हामीसँग अशान्ति हुन सक्छ। जहाँ सम्मान र मान हुँदैन त्यहाँ विभिन्न गतिविधि र विद्रोह हुन सक्ने स्वाभाविक प्रक्रियालाई त्यसलाई पनि एउटा मानवीय विकास र सामग्रिक विकास एउटा हातेमालोमा लानुपर्छ भन्ने उद्देश्यले महानगरपालिकाले क्षमता विकास र नेतृत्व विकास सिप आज पनि राख्नु भएको छ। मैले सोधेँ तपाईँहरूको सामूहिक दृष्टिकोणले तपाईँहरूको जुन सभा सम्मेलन गर्ने विभिन्न जात जातिको परिसरको निर्माण गर्ने कुराहरूलाई कहाँ छ भनेर सोध्दै गर्दा केन्द्रीय कार्यालय हाम्रो वडा नम्बर 23 जगतपुरमा छ भन्नुभयो, अनि मङ्गलपुरमा छ भन्नुभएको छ। अहिले।
समाजका सचिव यो कार्यक्रम सञ्चालन गर्दै गर्नुहुने हाम्रा सचिव बाबुराम दराईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस समयमा विशेष गरिकन म का उपमेयर चित्रसेन अधिकारीज्यू प्रमुख अतिथिको रूपमा हामीले पाउनु नै एकदम ठुलो भाग्यमानी ठान्दछौँ, किनभने आजको दिनमा हाम्रो निम्ति व्यस्तताको बावजुद पनि अनि प्रमुख अतिथिको अतिथ्यता ग्रहण गर्नुहुने हाम्रो उपमेयरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै विशिष्ट अतिथिको रूपमा भरतपुर महानगरपालिकाका कार्यपालिका सदस्य हाम्रो गोपाल दराईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल दराई उत्थान समाजका जिल्ला अध्यक्ष हाम्रो रेशम दराईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै नेपाल दराई उत्थान समाज केन्द्रीय अध्यक्ष मङ्गलराम दराईज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै आजको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू र भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष हरि पन्तज्यू र साथसाथै भरतपुर महानगरपालिका वडा नम्बर 12 का ढोकाबाट बाहिर जाँदाखेरि तपाईहरूले केही न केही सिकेर जानुहुनेछ भन्ने आशा लिँदै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
जितिबाटै हामी र उद्यमी बनेपछि चाहिँ एउटा नयाँ काम त नै
ल्याउँदै मूल्य थप गरी कतै
हो, ल्याउँदै मूल्य थप गरी विकास गर्दै पछि प्रशंसा र पुरस्कार हासिल गर्दा होइन।
একটা सिधे একটা स्याहार गर्ने बित्तिकै
हो, एकदमै गम्भीर कुरा है। आफूले चाहिँ बेवारले खाने, अर्को मान्छे आयो दायाँ चाहिँ अब हामीले ख्याल गरौँ, हाम्रो संस्थाले के भन्छ भने तपाईँले जतिसुकै माया गरेको मान्छेलाई।
धेरै आज दुई टिम हामी गर्दै कोसिस गरेको हामी बुझ्दै गएनौँ। काशी यहाँ गाउँपट्टि चाहिँ होइन 8 नम्बर फेरि चाहिँ त्यसपछि 14 नम्बर चाहिँ कसै 22-23 नम्बर चाहिँ 22 जम्मा घर 24 3 घर आएको छ, 23 चाहिँ 100 लगभग।
बाँधेर बस्यौँ भने पनि फुट्छौँ। ठ्याक्कै बाँधिएको पोखरीलाई एकैचोटि बेल्चा लगाएर खोल्यो भने पनि त्यसले अर्को विनाश निम्ताउँछ। त्यही भएर नदीको पोखरीलाई खोल्नुभन्दा अगाडि पहिला कुलेसा बनाउनु पर्यो, पानी जाने मुहान बनाउनु पर्यो, त्यसपछि बल्ल पोखरी खोल्यौँ भने अनि हाम्रो जीवनमा साँच्चै प्रगति आउँछ। त्यसका लागि तयार हुनुहुनेछ भन्दै एकपटक सबैजना आफ्नो ठाउँबाट उठिदिनु हुनको लागि मैले अनुरोध गरेँ। एकपटक।
तर श्रीमान मगुवा चाहिँ काउका के दुर्घटना परिघटना मर्ने बित्तिकै त्यसैमा चाहिँ अब एकल महिना ओहो जसमा हामी चाहिँ कार्यक्रम ल एकल महिना पनि चाहियो ल कि देख्लो आयो गति नभए आज साइकै बिग्रनु पर्नु पर्छ। अब बोल्नु म मन्दिर रे बोल्नु ओहो एकल महिना पनि मन्दिरमा प्रवेश गरेको कहाँ पूजा गरेको देखि कहाँ रोग।
मागलाई कदर गर्दै हामी अब उद्घोषक तालिम पनि हामी ल्याउनेछौँ र त्यसको लागि हामी त्यही हो, अब महानगरसँग लड्नु पर्यो, भिड्नु पर्यो है, अनि बल्ल नै बजेट आउँछ अनि त्यसपछि गर्न सकिन्छ। त्यसको लागि चाहिँ यहाँहरूको साथ र सपोर्टको अत्यन्तै जरुरी पर्दछ हामीलाई पनि।